सम्पूर्ण सनातनी नेपालीहरूमा नमस्ते। वर्तमान नेपालको बढ्दो धार्मिक विचलनलाई मध्यनजर गर्दै समस्त सनातनीहरूमा म एक यो अनुरोध गर्दछु कि हामी सनातनीहरूको आस्था तथा संस्कार संस्कृतिबीच फाटो ल्याउनका निमित्त पश्चिमी देशहरूबाट सञ्चालित धर्मको नाममा रणनीतिक चाल बोकेको ईश्वरको वचन भनी भ्रामक प्रचार गरी सोझा साझा नेपालीहरूलाई सनातन धर्मदेखि विमुख गराई देशमा द्वन्द्व निम्ताउने अवस्थाको सिर्जना गराउने कार्यहरू विगतदेखि नै हुँदै आइरहेको सर्वविदितै छ। अत विदेशीको यस रणनीतिक चालदेखि बच्न सम्पूर्ण सनातनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु, आफ्नो मौलिकतामा रमाउनुहोस्। विश्व इतिहासलाई हेर्ने हो भने विश्वका ठूला ठूला मानव संहार धर्मको नाममा इसाई मार्फत भएको हामीले पाउन सक्दछौँ, चाहे त्यो अफ्रिकन देशहरू भनौँ, चाहे इराक वा सिरिया। नेपालीहरूलाई विदेशीको भ्रामक बाइबलको झुटदेखि बचाउनका निमित्त हामीले यस भिडियोलाई निर्माण गरेका छौँ। आशा छ सम्पूर्ण सनातनीहरूले यस भिडियोलाई हेरी मनन गर्नुहुनेछ। आज बाइबलको झुट तथा सनातन धर्मलाई कमजोर पार्ने सम्पूर्ण झुटको पर्दाफास गर्ने ऋषि दयानन्द सरस्वतीद्वारा लिखित सत्यार्थ प्रकाशको नेपाली भाषाको मोबाइल एप्स डाउनलोड गर्ने विधि पनि हामी यस भिडियोमा बताउनेछौँ। एप्स डाउनलोड पूर्व पुनः भन्न चाहन्छु कि धार्मिक युद्धले विश्वका कैयौँ मानव सभ्यतासँगै देशलाई आर्थिक तथा सांस्कृतिक रूपमा समेत कमजोर बनाउने गर्दछ। विदेशी आयातित धर्मले देशभित्र एक आपसमा वैमनस्यताका साथै जातीय तथा क्षेत्रीय रूपमा द्वन्द्व उत्पन्न गराउने कार्य गर्दछ। उदाहरणका लागि यदि कुनै घरमा एकै बाबुका सन्तानहरू कुनै एक सनातनी र दोस्रो इसाई छन् भने बाइबलको मतअनुसार हिन्दू देवीदेवताहरू शैतान हुने हुँदा त्यहाँ कहिले पनि त्यस घरमा शान्ति तथा सुव्यवस्था कायम हुन सक्दैन। देशमा देखिएको वर्तमान धार्मिक विचलन पनि बाइबलकै उपज मान्न सकिन्छ। छिमेकी देशमा भारतका राजपूत र पाकिस्तानका राजपूत एकै वंशका भए तापनि अब्राहमिक धर्म भएकाले पाकिस्तानका राजपूतले कहिले पनि भारतका राजपूतलाई आफ्नो वंश मान्न तयार हुँदैनन्। सम्पूर्ण आयातित धर्म भनिने इसाई इस्लामका बाइबल तथा कुरानका झुटलाई सविस्तार पर्दाफास गर्ने सत्यार्थ प्रकाशको एप्स डाउनलोड गर्न सम्पूर्ण सनातनीहरूमा हार्दिक अनुरोध गर्दछु। त सम्पूर्ण सनातनी मित्रहरू, अब हजुरहरूलाई मैले सत्यार्थ प्रकाशको एप्स कसरी डाउनलोड गर्ने भन्ने विधि यहाँ बताउन जाँदैछु। त हामी सबैभन्दा पहिले प्ले स्टोरमा गएर क्लिक गर्नेछौँ र यहाँ तपाईहरूले सत्यार्थ प्रकाश भनेर लेख्नुपर्नेछ। यसरी लेखेपछि तपाईहरूले यहाँ क्लिक गर्नुपर्नेछ। यहाँ तपाईहरूले देख्नुभएको छ सत्यार्थ प्रकाश अडियो, सत्यार्थ प्रकाश, सत्यार्थ प्रकाश, सत्यार्थ प्रकाश। चौथो नम्बरमा रहेको नेपालीमा लेखिएको सत्यार्थ प्रकाश र ब्राकेटमा सत्यार्थ प्रकाश अङ्ग्रेजीमा लेखिएको सन्तोष थापाद्वारा चाहिँ लेखिएको यो एप्स हामीले क्लिक गरेर ओपन गर्नेछौँ र हामीले यहाँ इन्स्टल गर्नेछौँ। र यहाँ हामीले देख्न सक्दछौँ सत्यार्थ प्रकाश इन्स्टल भइरहेको छ र केही समयमा यस सत्यार्थ प्रकाश डाउनलोड हुनेछ। हाम्रा सनातनी मित्र सन्तोष थापाजीले यस सत्यार्थ प्रकाशलाई चाहिँ निर्माण गर्नुभएको छ। हामी सम्पूर्ण सनातनीहरू उहाँमाझ कृतज्ञ रहनेछौँ उहाँको यस महान कार्यप्रति। त साथीहरू, इन्स्टल हुँदैछ, केही समय इन्स्टलिङको लागि टाइम लाग्नेछ। त इन्स्टल भइसकेको छ, हामीले ओपन गर्न सक्दछौँ सत्यार्थ प्रकाश। त हामीले ओपन गऱ्यौँ र देख्न सक्नुहुन्छ सत्यार्थ प्रकाश नेपाली। हामीले नेपालीमा क्लिक गर्नुपर्नेछ। यहाँ नेपालीमा हामीले क्लिक गरेपछि यहाँ सत्यार्थ प्रकाश यसरी सुरु भएको छ। त तपाईहरूलाई अब हामीले सत्यार्थ प्रकाशमा रहेका विषयवस्तुहरूको बारेमा बताउनेछौँ। यहाँ सत्यार्थ प्रकाशको बारेमा यहाँ लेखिएको छ हाम्रो बारेमा। अब यहाँ तपाईँ गएर सत्यार्थ प्रकाशको बारेमा जान्न सक्नुहुनेछ र तपाईहरूले देखिहाल्नुभयो सत्यार्थ प्रकाशको बारेमा चाहिँ यहाँ बताइएको छ। अब तपाईहरूलाई सत्यार्थ प्रकाशको भूमिकामा गएर सम्पूर्ण कुन समुल्लासमा के को बारेमा वर्णन गरिएको छ यसको बारेमा हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। यहाँ तपाईहरूले देख्नुहुनेछ कि सत्यार्थ प्रकाशको पहिलो समुल्लासमा ईश्वरको ओमकार आदि नामहरूको बारेमा व्याख्या गरिएको छ। दोस्रो समुल्लासमा सन्तानहरूको लागि शिक्षाको बारेमा बताइएको छ। त्यसैगरी तेस्रो समुल्लासमा ब्रह्मचर्य, पठन पाठन व्यवस्था जस्ता ग्रन्थहरूका नाम र पढ्न पढाउनका लागि बनाइएको रीतिको बारेमा बताइएको छ। चौथो समुल्लासमा विवाह र गृहाश्रमको बारेमा बताइएको छ। पाँचौँ समुल्लासमा वानप्रस्थ र सन्यासाश्रमको बारेमा बताइएको छ, सन्यासाश्रम। र छैटौँ समुल्लासमा राजधर्मको बारेमा बताइएको छ। त्यसैगरी सातौँ समुल्लासमा वेद र ईश्वरको बारेमा बताइएको छ। आठौँ समुल्लासमा जगतको उत्पत्ति, स्थिति र प्रलयको विषयमा बताइएको छ। नौँ समुल्लासमा विद्या अविद्या, बन्ध र मोक्षको विषयमा बताइएको छ। त्यसैगरी दशौँ समुल्लासमा आचार अनाचार र भक्ष्याभक्ष्यको भक्ष्याभक्ष्यको विषयमा बताइएको छ। त्यसैगरी 11औं समुल्लासमा आर्यवर्तीय मत मतान्तरको खण्डन मण्डनको विषयमा बताइएको छ। 12औं समुल्लासमा चार्वाक बौद्ध र जैन मतको विषयमा बताइएको छ। 13औं समुल्लासमा देशलाई आक्रान्त बनाउने इसाई मतको बारेमा बताइएको छ। 14औं समुल्लासमा मुसलमानहरूको मतको बारेमा बताइएको छ। 14औं समुल्लासको अन्तमा आर्यहरूको सनातन वेदविहित मतको विशेषता व्याख्या लेखिएको छ। त यसरी यस सत्यार्थ प्रकाश 14 समुल्लास रहेको छ। तपाईहरूलाई वेदको बारेमा पूर्ण ज्ञान दिने र सम्पूर्ण मतपन्थ सम्प्रदायका चाहिँ झुटहरूको बारेमा चाहिँ खण्डन मण्डन गर्ने चाहिँ एकमात्र चाहिँ पुस्तक सत्यार्थ प्रकाशको यस नेपाली भाषाको यस एप्स डाउनलोड गरी हजुरहरूले अध्ययन गर्न सक्नुहुनेछ। यहाँ हामी तपाईहरूलाई 13औं समुल्लासमा गएर चाहिँ केही कुराहरू देखाउन सक्दछौँ। 13औं समुल्लासमा तपाईँहरू गइसकेपछि तपाईँहरूलाई हामी देखाउनेछौँ यहाँ 13औं समुल्लास। त यहाँ खुल्दैछ 13औं समुल्लास। त सनातनी मित्रहरू, 13औं समुल्लासमा इसाई मतको समीक्षा भनेर यहाँ बताइएको छ र यहाँ सुरु हुन्छ पुरानो विधानको पुस्तक तौरेत 13.2 र उत्पत्ति पुस्तक 13.2.1 चाहिँ बताइएको छ कि मूल 1 आरम्भमा ईश्वरले आकाश र पृथ्वीलाई सज्यो। पृथ्वी असमान र सुनसान थियो अनि गहिराईमा अँध्यारो थियो र ईश्वरको आत्मा जलमाथि डुलिरहेको थियो। त यहाँनिर प्रश्न उठ्न सक्दछ, आरम्भ केलाई भन्ने र ईश्वरले आकाश र पृथ्वीलाई सज्नुको पूर्व पनि त्यहाँ सृष्टि, योभन्दा पहिले सृष्टि थियो कि थिएन भन्ने कुराहरू पनि आउन सक्दछ। र ईश्वर भनेको साकार कि निराकार यहाँनिर कुरा उठ्दछ कि, किनकि यहाँ बताइएको छ जलमाथि चाहिँ ईश्वरको आत्मा डुलिरहेको थियो भनेर बताइएको छ। किनकि आत्मा भन्ने कुरो कहिले पनि साकार हुन सक्दैन, त्यसको कुनै आकार हुँदैन। त आत्मा सदैव निराकार हुन्छ। यदि निराकार थियो भने त्यस जलमाथि डुलिरहेको निराकार आत्मालाई देख्ने व्यक्ति को थिए? त यहाँनिर बाइबलको यस उत्पत्तिको यस आयात नै गलत हामीले पाउन सक्दछौँ। त त्यसै गरी हामीले अन्य पनि धेरै झुटहरू चाहिँ हामीले बाइबलमा पाउन सक्दछौँ। यहाँ हामीले देख्न सक्दछौँ मूल 2 चाहिँ ईश्वरले भन्यो कि उज्यालो भएस्, तब उज्यालो भयो। ईश्वरले उज्यालोलाई हेऱ्यो कि राम्रो छ। त हामीहरूलाई यहाँ सोचनीय कुरो के छ भन्दाखेरि चाहिँ उज्यालो भएस् भनेर चाहिँ उज्यालो हुने अर्थात् उज्यालो जड, सूर्य चाहिँ जड भनेर हामीले मान्दछौँ। जडले चाहिँ ईश्वरको आवाज सुनेर चाहिँ उज्यालो दिने चाहिँ यो सम्भव हुन सक्दैन, किनकि सूर्य भनेको कुनै व्यक्ति होइन, यो जड वस्तु हो। त यस कुरा पनि यसमा चाहिँ गलत ठहरिन्छ। त त्यसै गरी हामीले मूल 3 ईश्वरले भन्यो कि पानीको मध्येमा आकाश बनोस् र पानीलाई पानीले विभाग गरोस्। तब ईश्वरले आकाशलाई बनायो र आकाशको तलको पानीलाई आकाशको माथिको पानीले विभाग गर्यो र यस्तै भयो। ईश्वरले आकाशलाई स्वर्ग भन्यो र अनि साँझ र बिहान दोस्रो दिन भयो। त यहाँनिर विवादास्पद कुराहरू यहाँ लेखिएको छ, किनकि योभन्दा अगाडि बताइएको छ कि उज्यालो भएस् भनेर चाहिँ एक जड वस्तुलाई उज्यालो भएस् भनेर आदेश दिएको र यसमा आकाश र जलले पनि ईश्वरको कुरा सुन्ने कुरा यहाँ बताएको छ। यसै गरी ईश्वरले भन्यो कि मैले आदमलाई आफ्नो स्वरूपमा आफ्नै समान बनाउँछु। तब ईश्वरले आदमलाई आफ्नो स्वरूपमा उत्पन्न गर्यो। उसले त्यसलाई ईश्वरको स्वरूपमा उत्पन्न गर्यो र तिनलाई नर र नारी बनायो। यहाँ पनि एकदम विवादास्पद कुरो लेखिएको छ। आदमलाई ईश्वरले आफ्नो स्वरूपमा बनायो भने ईश्वरको स्वरूप पवित्र, ज्ञान स्वरूप, आनन्दमय आदि लक्षणयुक्त हुन्छ। उसको सदृश आदम किन भएन? त यहाँ पनि एकदमै झुट चाहिँ हामीले पाउन सक्दछौँ। यसै गरी विभिन्न झुटहरू यहाँ चाहिँ बयान गरिएको छ। हुन त बाइबलमा चाहिँ सत्य चाहिँ पाउन धेरै मुस्किल छ, सम्पूर्ण झुटहरू चाहिँ बाइबलमा चाहिँ हामीले पाउन सक्दछौँ। त तपाईँहरूलाई बाइबलको चाहिँ यथार्थ जान्नका निमित्त सत्यार्थ प्रकाशको 13 समुल्लासमा गएर चाहिँ अध्ययन गर्न चाहिँ अनुरोध गर्दछौँ र यस्तै सत्यार्थ प्रकाशको चाहिँ सम्पूर्ण समुल्लासहरू चाहिँ अध्ययन गरी सनातन धर्मको बारेमा चाहिँ हजुरहरूले जान्न सक्नुहुन्छ, वेदको बारेमा हजुरहरूले जान्न सक्नुहुनेछ। हस् त यति भन्दै हजुरहरूलाई अन्य भिडियोहरू पनि लिएर आउनेछु। हस् त नमस्ते। ओम।